परमेश्वरको महिमा होस्। उपस्थित सम्पूर्ण पवित्रजनलाई येशू ख्रीष्टको नाममा मेरो जय मसीह। हालेलुया। फेरि पनि परमेश्वरको अनुग्रहले गर्दा हामी यहाँ आज धेरै भेला हुन सकेको छौँ र मेरो लागि प्रार्थना गरिदिनु हाम्रो पेमाजीलाई धन्यवाद छ। र म सिधै अब वचनतिर जानेछु र अलिकति तपाईँहरूले आजको वचन अलिकति फरक नै पाउनुहुन्छ, जुन चाहिँ अलिकति तपाईँहरूलाई ज्ञान कति कुरोमा आफै हाम्रोमा ज्ञान बढ्यो भने मात्रै यो यस्तो रहेछ उस्तो रहेछ, मैले यो जीवन साँच्ची नै कसरी जिइरहेको छु भन्ने याद हुन्छ। किनभने हामी अब इसाई भएर लामो भयो है, हामीले आफैलाई आफैलाई मूल्याङ्कन गर्ने समय आएको छ अब, किनभने दैनिक हामी चाहिँ एउटा परिपक्वतिर हामी जानुपर्ने हुन्छ। त्यसले गर्दाखेरि मैले सुन्दै नै गरेको वचन हो र पनि मैले अलिकति अरू धर्मशास्त्रमा पनि तुलना गरेर आजको वचन लिएको छु। यसको शीर्षक अनन्त जीवनकै छ। अनन्त जीवन, अनन्त जीवन भन्नाले यहाँनिर मैले एउटा इटर्नल लाइफ, अनि यसमा प्रश्न पनि छ, एउटा question of immortality. Eternal life भने अनन्त जीवन, जुन चाहिँ अमरत्व अथवा अमरत्व जीवन, अमरता पनि भनिन्छ है। अनि यो प्रश्न इमोर्टालिटीको पनि प्रश्न छ। अनि फेरि आफ्टर लाइफ, यो हाम्रो जीवन चाहिँ जुन एउटा प्राणको कुरा छ, आत्माको हामी कुरा गर्छौँ, हाम्रो आफ्टर लाइफको कुरा पनि छ यसमा। अनि आज धेरै धर्मशास्त्रमा है यो एउटा सिद्धान्त, यो दृष्टिले मानिसहरूको आफ्नो आशा, जिउने तरिका, जीवनको अर्थ है, जीवनको उद्देश्य, यो सबै यसैमा भर पर्छ, यही बुझाइमा भर पर्छ, अन्डरस्ट्यान्डिङ। यहाँदेखि के हुने हो त पछाडि है। जस्तै यहाँनिर हामीले एउटा इटर्नल लाइफ भन्नुले हामी एउटा इसाईहरूको क्रिस्चियनिटीको एउटै छ इटर्नल लाइफ, हाम्रो बुझाइ कस्तो छ त्यो बारेमा हामीहरूले सुन्नेछौँ है। अनि त्यसकै आधारमा हामी जिउँछौँ भने आज हिन्दुइजमको पनि त्यही छ है, उनीहरूको आफ्नै छ एउटा छुटकारा, लिबरेसन, मोक्ष कसरी प्राप्त गर्ने, बुद्धिज्ममा भन्दा निर्वाणा भनेको के हो त्यो प्राप्त गर्ने, अन्तिम गन्तव्य, अन्तिम लक्ष्य मान्छेको आफ्नो छ। एउटा हामीले रिलिजियस थियोलोजीमा आफ्नो थियोलोजी छ नि त होइन, आफ्नो सिद्धान्त छ, त्यसको आधारमा जाने हो होइन। अनि त्यो एउटा different varieties of religious traditions, आफ्नो हिजो चाहिँ आफूले मानिल्याएको धर्म, अनि बाजे बज्यूले गरेको, अनि आफूले बुझेको र अनुभव गरेको कुराको आधारमै त आज मान्छे हरेक आफ्नो धर्ममा आफ्नो क्षेत्रमा मान्छे अगाडि बढिरहेको छ नि त होइन। र त्यसले गर्दाखेरि यो बुझ्न आवश्यक छ। अनि यो एउटा concept, how the concept of eternal life, एउटा विचार, अवधारणा जुन चाहिँ त्यसैले चाहिँ हाम्रो लाइफलाई एउटा आत्मा, एउटा पर्पोज एन्ड ह्युमन डेस्टिनीलाई सेभ गर्ने, त्यसले निर्धारण गर्ने कुराहरू चाहिँ छ तपाईँको बुझाइमा। तपाईँको बुझाइ जुन चाहिँ यो भेराइटिज, यो एउटा आफ्नो बुझाइ कसरी फरक छ भन्ने कुरा, अन्डरस्ट्यान्डिङ, यहाँ चाहिँ the understanding of soul purpose in human destiny अन्तिममा गन्तव्य स्थान है। र यसमा म यसको अलिअलि सबैबाट क्रिस्चियनिटीको अलिकति ल्याउँछु, त्यहाँदेखि हिन्दुइजमको अलिकति ल्याउँछु, बुद्धिज्मको अलिकति ल्याउँछु, इस्लामको अलिकति ल्याउँछु। अनि यहाँनिर अरू त खासै मैले त्यति देखिँदैन, किनभने यो अनि कन्फ्युसियसले कन्फ्युसियनिजम जुन चाहिँ चाइनामा है, उहाँले यो अलिकति म तपाईँहरूलाई ल्याउँछु ताकि अनि तपाईँले अन्तिममा हामीले के हो भन्दाखेरि चाहिँ यसको निचोडमा तपाईँहरू आफै आउनुपर्छ, म कुन मार्गमा हिँडिरहेको छु त, सही छ कि गलत छ। र बाइबल धर्मशास्त्रले क्रिस्चियनिटीमा जब हामी आयौँ, एउटा विश्वासमा आयौँ भने तपाईँलाई, तपाईँको सोचलाई, तपाईँको जीवनलाई, तपाईँको अन्तिम गन्तव्यमा पुग्ने लक्ष्य छ, त्यसमा हामी कस्तो हिसाबले दौडिरहेछौँ, सही हो कि गलत हो छुट्याउने तपाईँले जब बुझ्नुहुन्छ, जब बाइबल धर्मशास्त्र बुझ्नुहुन्छ अनि अनुभव गर्नुहुन्छ, अनि मात्रै तपाईँको जीवनमा सन्तुष्ट मिल्छ। नभए ऊ गयो म आएँ अथवा म किन जाने भन्ने हाम्रो यो दुविधामा भएर हामी कहिले परिपक्वतिर लम्किन सक्दैनौँ। चलिरहेछ भइरहेछ मात्रै भनेर हुँदैन। यो चाहिँ एउटा तपाईँले जुन एउटा मार्ग पक्रिनु भएको छ त्यसमा गर्व गर्ने आधारहरू के हो त? अनि यसको लागि चाहिँ इटर्नल लाइफ, इटर्निटी भन्छौँ, यसको बुझ्नु अति आवश्यक छ। अब क्रिस्चियनिटीमा म जाँदाखेरि Based on the scripture from the Bible, अब बाइबलकै आधारमा वचनद्वारै म केही तपाईँहरूलाई यहाँ ल्याउँछु। यहाँनिर चाहिँ एउटा central promise of faith in Christianity के छ भन्दा है, is the hope of eternal life intertwined in the teaching of Jesus Christ. है, एउटा क्रिस्टियानिटीको एउटा हाम्रो आशा अफ इटर्निटी चाहिँ येशू क्रिस्टको टिचिङको आधारमा छ नि त, शिक्षाको आधारमा होइन। The gift of eternal life comes to those who believe in Jesus Christ, who is himself the resurrection and the life भनेर हामीले बुझेको छौँ नि त होइन। एउटा जुन चाहिँ गिफ्ट अफ क्रिस्टियानिटी जिजस, अनि एउटा परमेश्वरको वरदान गिफ्ट अफ इटर्नल लाइफ चाहिँ यीशुलाई विश्वास गरे पछि आउने हो नि त, किनभने यीशु आफै पुनरुत्थान र जीवन हुनुहुन्छ भन्ने कुराहरू हामीलाई थाहा नै छ होइन, यूहन्ना 11:25 मा। अनि यहाँनिर एक दुई कुरा इटर्निटी इटर्नल लाइफ भन्दाखेरि म यो इटर्नल लाइफ भने के हो, कहाँबाट आयो त्यो पनि भन्छु अहिले, तर मैले तपाईँहरूलाई एउटा अलिकति सजिलो होस् भनेर यो भनिरहेको छु। र यहाँनिर यूहन्ना 3:36 मा लेखेको छ, जसले पुत्रमाथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ, जसले पुत्रको आज्ञा पालन गर्दैन त्यसले जीवन देख्ने छैन, तर परमेश्वरको क्रोध त्यसमाथि रहिरहन्छ भनेर लेखेको छ। है, पुत्रमाथि विश्वास गर्ने कुरामा अनन्त जीवन, अनि जसले विश्वास गरेको छैन उसले देख्ने छैन भन्ने कुरा। अनि अर्को यहाँनिर हामीले यही यूहन्ना 17:3 मा अब अनन्त जीवन यही हो कि तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई चिनुन् र तपाईँले पठाउनु भएको येशू क्रिस्टलाई चिनुन्। आमेन। यहाँ चाहिँ क्रिस्टले आफै भन्नुभएको छ चेलाहरूलाई, परमेश्वरलाई चिनुन् र तपाईँले पठाउनु भएको एकमात्र क्रिस्टलाई चिनुन् र चिन्नु नै अनन्त जीवन हो भनेर इटर्नल लाइफको डेफिनेसन यसरी बाइबलमा हामी पाइन्छ। अब एउटा हामीले यसो हेर्दाखेरि यो अनन्त जीवन चाहिँ के हो त है? मैले यो नयाँ करारको टिप्पणीमा हेरेको थिएँ, अनन्त जीवनको फर्स्ट लाइनमा के लेखेको छ भने अनन्त जीवन अनन्त अन्त नहुने अन्तिम जीवन हो भनेर लेखेको छ। अनन्त जीवन अन्त नहुने अन्तिम जीवन हो। यो जीवनको चाहिँ अन्त हुँदै हुँदैन, त्यो जीवनलाई चाहिँ अनन्त जीवन भनिन्छ है। अनि यो अनन्त जीवन चाहिँ परमेश्वरसँगको अनन्त सङ्गति हो। यो सङ्गति हाम्रो विश्वास भएपछि यस संसारमा सुरु हुन्छ र हाम्रा देह मरेपछि स्वर्गमा सधैँभरि भइरहन्छ भनेर नयाँ करारको टिप्पणीमा लेखिएको कुराहरू मैले पढेको यहाँ तपाईँहरू। सङ्गति रहने, अनि त्यो पछाडि परमेश्वरमा सङ्गति रहने। अनि यो हेर्दै जाँदाखेरि यो इटर्नल भन्ने शब्द चाहिँ यो ग्रिक शब्दबाट जुन चाहिँ आएको हामी पाइन्छ, AION, Aeon. Aeon भनेको चाहिँ एज, टाइम, एरा, एउटा मेसिनिक एजलाई पनि भन्छ। अनि यो एउटा टाइम पिरियडलाई पनि एओन भनेर, EON भनेर जुन चाहिँ इटर्नल एउटा एडजेक्टिभ हो यो इटर्नल, अनि डिराइभ फ्रम the word. अनि यो चाहिँ मैले यो Baker's Encyclopedia of the Bible पनि हेरेको थिएँ रेफरेन्समा। अनि यो हेर्दाखेरि चाहिँ यहाँ के लेखिएको छ भने, the Greek word translated eternal is derived from the word for age or aeon. The setting of the New Testament within the context of Judaism with the concept of a living God and the consequent promise of the age which is to come gives depth and color to the meaning of the adjective eternal. Jesus Christ coming as God's definitive revelation brings the possibility of the qualities of life in the future Messianic age into present reality भनेको छ। यसको अर्थ चाहिँ जुन एउटा यहुदी जुडिजम, जुन चाहिँ यहुदीको विश्वासको कन्टेक्स्टमा लेखेको, किनभने यीशु पनि त्यतिखेरै जन्मिनु भयो होइन। अनि त्यो सन्दर्भमा चाहिँ यहुदीहरूले चाहिँ आउने मसियाको इन्तजारमा थिए नि त, मसिया आउनुहुन्छ भन्ने थियो होइन। अनि तर मसिया आउनुभयो जानुभयो, उनीहरूले येशू मसिया आउनुभयो भनेर अझै पनि विश्वास गरेका छैनन्। येशूलाई उनीहरूले कालभरी क्रुसमा टाँगे होइन। तर येशूको आगमन जब भयो नि, अनि त्यो एज इटर्नल लाइफको एज चाहिँ एन्ट्री अफ जिजस क्राइस्ट चाहिँ सुरु भयो है। अनि यो चाहिँ उनीहरूको चाहिँ येशू आउनु जुन चाहिँ मसियानिक एज हुन्छ भन्ने एजमा चाहिँ उनीहरूले प्रेजेन्ट रियालिटी जुन क्रिस्ट आउनुभयो त्यहीँबाट सुरु भएको हो अनन्त जीवनको है, त्यहीँबाट सुरु भएको। र यो हामीले यो एजेसको कुरा गर्दा पनि अब जस्तै अहिले हामी चर्च एजमा छौँ, चर्च एज भन्छौँ है। यो चर्च एज यो क्रिस्ट आएदेखि अनि चर्च एरा, त्यहाँदेखि अब हामी ट्रिबुलेसनको कुरा गर्छौँ, सङ्कट महासङ्कटको कुरा, 7 वर्षको कुरा, त्यहाँदेखि 1000 वर्ष मिलेनियम भन्छौँ। त्यहाँदेखि यीशु second coming of Jesus Christ दोस्रोचोटि आएर अनि 1000 वर्ष चाहिँ 1000 वर्ष उहाँले चाहिँ रुल गर्ने त्यो छ। तर यो चाहिँ कस्तो जोडिएको छ, येशू जब प्रवेश गर्नुभयो नि इटर्नल लाइफमा चाहिँ यहाँ हामी के बुझिन्छ यो डेफिनेसनमा चाहिँ येशू प्रेजेन्ट रियालिटी, जब येशू आउनुभयो त्यहाँदेखि इटर्नल लाइफ पनि सुरु भयो। जब येशू आउनुभयो स्वर्गको राज्य पनि अब सुरु भयो जसले विश्वास गरे। र यो अर्को शब्दमा भन्दाखेरि the life of the age to come is already available in Christ to the believer. Amen. अनि जुन the life of the age, जुन चाहिँ अनन्त इटर्नलको मिनिङ वर्ड एज अर एओन भने मैले, त्यो समय त्यो टाइम फ्रेम चाहिँ आज already available in Christ to the believer. र विश्वासीलाई चाहिँ त्यो टाइम एभाइलेबल छ अहिले, त्यो टाइम सुरु भयो अब है। हो, प्रेजेन्ट पनि हो, मेसेनिक एज भन्नाले प्रेजेन्ट पनि हो, अब फ्युचरलाई पनि हुन्छ। र फ्युचर भोलि पर्सि सबै सकेपछि हामी इटर्निटी भन्छौँ, त्यो इटर्निटी त्यो चाहिँ अनन्त काल है। अनि अब the eternal life is, अब यो के भन्दाखेरि बुझिन्छ भने the eternal life is a present blessing available to those who submit to God's reign and are enjoying the blessings of this new era of salvation before the final consummation at the present age end. Jab church era जब यो समाप्त हुन्छ, अहिले चाहिँ it's a time for blessings and new era of salvation. मुक्ति उद्धार पाउने, क्रिस्टलाई चिन्ने, जब हामी संसारमै छौँ यो समय हो भनेर चाहिँ हामी बुझ्नु पऱ्यो। अहिले नै हो है, पछाडि कहिले हो कहिले भन्ने होइन, अहिले नै सुरु भएको कुराहरू। अनि यो त्यसै कारणले हामीले पावलले भनेको कुरामा, पावलले दोस्रो कोरिन्थी 5:17 हामीलाई यो वचन थाहा छ। यसमा अनन्त जीवन यो सन्दर्भमा के भनेको छ नि, यसकारण कोही क्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बितेको छ, हेर नयाँ आएको छ। आमेन। है, क्रिस्टमा छ भने त्यो नयाँ सृष्टि। अब नयाँ सृष्टिको कुरा गरिरहेछ है, अझै हामी बुझ्छौँ अलिक पछाडि जाँदाखेरि। र पुरानो बित्यो नयाँ आएको छ। अनि यो चाहिँ हामीले निकोदेमसलाई यीशुले भनेको कुराहरू पनि हामीले हेर्छौँ। यूहन्ना 3:3, यूहन्ना 3:5, म 3:3 पढ्छु। साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। जब हामी नयाँ गरी जन्मिनु भनेको पुरानो बित्यो नयाँ सक्यो। जब हामी क्रिस्टलाई ग्रहण गर्छौँ, मुक्तिदाता भनेर ग्रहण गर्छौँ, परमेश्वरले चाहिँ मरेकोबाट उहाँको आत्माको शक्तिद्वारा उहाँलाई बिउताउनु भयो भन्ने विश्वास गर्छौँ। उहाँको लाइफ, उहाँको डेथ, उहाँको रेजुरेक्सनमाथि हामी विश्वास गर्छौँ, पुनरुत्थानमा विश्वास गर्छौँ। अनि अब क्रिस्टमा विश्वास भएको र मुक्तिदाता भनेर हामीले हाम्रो पापहरू स्वीकार गरेपछि चाहिँ अब हामी के हुन्छौँ त, हामी अब नयाँ सृष्टिको कुरा आउँछ है। अनि र एउटा अनि यो अनन्त जीवन भन्ने चाहिँ आज येशूले एउटा इक्जाम्पलको लागि लाजरसले के गर्नुभयो है। मार्थाले त ओ पुरानो पछाडिको सोचेको थियो नि त, तर त्यतिखेरै लाजरस वाज मेड अलाइभ। येशूले चाहिँ पुनरुत्थान गराउनु भयो नि त लाजरसलाई अन the spot. भनेपछि अनन्त जीवन यो वर्ल्ड गडली किङडम चाहिँ येशूसँगै आएको हो भनेर हामीले मान्नुपर्छ। तपाईँहरूलाई पनि अस्ति मैले परमेश्वरको राज्यको बारेमा अस्ति मैले वचन बोलेको थिएँ, अब कतिको त्यो सम्झना छ है। अनि यो एउटा लाजरसको कुरा, thus the kingdom of God, अनन्तको kingdom of God भन्नाले अनन्तको राज्य पनि हो। अहिले जुन किङडम अफ गडमा हामी छौँ is not only future event but it's already inaugurated in Jesus life, ministry and teachings. Amen. उहाँको मिनिस्ट्रीमा, सेवाकाईमा, उहाँको चाहिँ जीवनमा, उहाँको टिचिङ सबैमा चाहिँ यो डिस्प्ले गरिसकेको छ, हामी देखेको छौँ। So it's a gift of life available while the follower still lives within the present age. अहिले एउटा जुन चाहिँ गिफ्ट हो, अहिले मानिसहरू जिउँदै बाँच्दैखेरि, यो संसारमा रहँदैखेरि चाहिँ एउटा विदिन the present एजमा यो एउटा परमेश्वरको गिफ्ट हो, वरदान हो, जसले लिन सक्छ उसले अनन्त जीवनको ऊ सुरक्षित हुन्छ भन्ने कुराहरू छ। अनि इन सर्ट, छोटकरीमा भन्दाखेरि Christianity teaches that eternal life is not just about living forever but is a transformed existence, one that is lived in the presence of God. It is not merely a continuation of earthly life, but a new life free from sin and death, मान्छे spiritual death. Amen. र अब छोटकरीमा भन्दाखेरि हामी कसरी बुझिन्छ भने क्रिस्चियन जीवन चाहिँ के हो अनि क्रिस्चियनिटीले के सिकाउँछ भन्दाखेरि teaches that eternal life is not just about living forever, सधैँभरि फर एभर म बाँच्छु भनेर मात्र पनि होइन, but it is a transform existence, नयाँ जीवन। रोमी 12:2 के लेखेको छ? नयाँ नयाँ जीवन, पुनः एकदमै नयाँ हुने, परमेश्वरको इच्छाहरू जान्ने कुराहरू होइन। अनि सम्पूर्ण, अनि it's a transform existence.
One that is lived in the presence of God, परमेश्वरको उपस्थितिमा हामी जिउने जीवन हो, पवित्र आत्मासँगको बिताउने जीवन हो क्रिस्चियन जीवन भनेको। It is not merely continuation of earthly life. संसारमा छौँ, यही छ, चल्दैछ भन्ने होइन। नयाँ सोच, परमेश्वरसँग हिँड्ने, अनि but a new life from sin, free from sin and death. जुन चाहिँ हामी पापबाट चाहिँ आज हामी धार्मिकतामा आएको छौँ नि त। आज त्यो विश्वासले हामी धर्मी ठहरिएका छौँ। You are made righteous by the blood of Jesus Christ. You are cleansed by the blood of Jesus Christ भनेर बाइबलले भन्छ नि त। उहाँको खुनले हामी शुद्ध भएछौँ, पवित्र भएछौँ। अनि स्पिरिचुअल डेथ, जुन चाहिँ एउटा हाम्रो फिजिकल डेथ त हुन्छ, तर पनि अब हामी दोस्रो फेरि हामी दोस्रो मृत्युबाट हामी चाहिँ बचेको छौँ नि त, होइन? फ्री छौँ नि त त्यसबाट। अनि त्यो चाहिँ एउटा क्रिस्चियन जीवन। त्यसै कारणले यो स्वर्गको राज्यको मान्छे कुरा गर्छन्, अनन्त जीवनको कुरा गर्छन्, एकदमै आउने भविष्य टाढा टाढा सोचेर केही रहन्छ अहिले भनेर होइन। त्यो तपाईँलाई सुरु भयो, जुन दिन तपाईँले क्रिस्टलाई विश्वास गर्नुभयो नि, सुरु भयो। त्यो चाहिँ तपाईँले कहिले हामीले बिर्सिनु हुँदैन यो कुराहरू। अनि मात्रै तपाईँको जीवनको एउटा अर्थ हुन्छ, तपाईँको जीवनको गोल हुन्छ, जीवनमा तपाईँलाई एउटा एनर्जी आउँछ, जिल आउँछ, एन्थुसियाजम आउँछ, सबै कुराहरू आउँछ। अनि तपाईँलाई गर्व लाग्छ कि साँच्ची नै यो म जीवन जिइरहेको छु। नभए तपाईँ डेड हुनुहुन्छ, त्यसै छ छैन त्यस्तो हुन्छ है। त्यसले गर्दा यो बुझ्नु आवश्यक छ, किनभने क्रिस्टले यहाँनिर अस्ति पनि तपाईँहरूलाई मैले भनेको थिएँ, यो लुका 17:21, Jesus said, nor will they say, see here or see there, for indeed the kingdom of God is within you भनेको छ। Within you. न त मानिसहरूले भन्ने छन् हेर यहाँ छ अथवा त्यहाँ छ, किनभने हेर परमेश्वरको राज्य तिमीहरूकै बिचमा छ। आमेन। आइसकेको छ। अब यति जानेर यति बुझेर अब अलिकति अगाडि बढ्दा अब हाम्रो प्लेस अफ इटर्निटीको कुरा गर्दाखेरि हाम्रो जाने ठाउँ कहाँ हो त अब? After life. The Bible view of immortality, जुन चाहिँ अमरत्वको कुरा गरेँ नि मैले, यो जीवन इमोर्टालिटीको बाइबलको भ्यू के छ भन्दा is often understood as a linear progression. Linear भनेको डाइरेक्ट प्रोग्रेसन। कहाँबाट भन्दाखेरि after death the soul either separates fully from God or ascends to God based on one's faith and the choices made during his earthly life. जब हामी संसारमा छँदैखेरि कुन चोइस गरेको छौँ, परमेश्वरलाई विश्वास गरेको छैनौँ? यदि परमेश्वरलाई विश्वास, क्रिस्टलाई विश्वास गरेको छौँ र तपाईँले चोइस, राइट चोइस लिएर आज क्रिस्टमा तपाईँ हुनुहुन्छ भने यो चाहिँ आफ्टर डेथ, जब यो पार्थिव शरीर बित्छ अनि जाने ठाउँ चाहिँ एकदम स्ट्रेट छ, क्लियर मार्ग छ यहाँ। यो चाहिँ फ्रम गड, परमेश्वरबाट अलग हुने एउटा परमेश्वरसँग मिल्ने कुरा आउँछ, होइन? अनि यो चाहिँ टोटल तपाईँको डेस्टिनेसन चाहिँ कहिले हुन्छ भन्दाखेरि फाइनल जजमेन्ट। अहिले टेम्पोररी एउटा ठाउँमा बस्छ, होइन? फाइनल जजमेन्टमा चाहिँ एउटा यो आफ्नो डेस्टिनेसन, र अहिले नि क्लियर डेस्टिनेसन छ, क्लियर मार्ग छ यो कुराहरू। र अझै हामी अझै बुझ्दै जान्छौँ बारे। Therefore, immortality in Christianity is not about endless repetition, but a final eternal destination of soul. Amen. यो के बुझ्नुभयो तपाईँहरूले? म के भन्दैछु भने इमोर्टालिटी, यो अमरत्व भन्ने कुराहरू चाहिँ इन क्रिस्चियनिटीमा हाम्रो बुझाइमा चाहिँ is not about endless repetition. दोहोरिने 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 दोहोरिने। अहिले म एन्डलेस रेपिटेसनको अहिले म हिन्दुइजममा कुरा गर्छु, बुद्धिज्ममा कुरा गर्छु तपाईँहरूलाई। But a final eternal destination soul. हाम्रो प्राण फाइनल एउटा गन्तव्य स्थानमा जाने, कि इटर्नल हेलमा जान्छ कि इटर्नल हेभनमा जान्छ, कि हेलमा जान्छ कि हेभनमा जान्छ, यो चाहिँ फाइनल गन्तव्य स्थान चाहिँ बाइबलले क्लियरली दिएको छ। Endless cycle of repetitions, generations and generation हुँदैन। यो कुरा चाहिँ हामी बुझ्नु आवश्यक छ, क्लियर छ। किनभने यहाँनिर मत्ती 25:46 पनि पढ्छु म, तब यिनीहरू अनन्त दण्डको भागी हुनेछन् तर धर्मी जनहरू अनन्त जीवनमा प्रवेश गर्नेछन् भनेर मत्ती 25:46 लेखेको छ भने, अनि फेरि मत्ती 25:41 पनि पढ्छु। त्यसपछि उनले देब्रेपट्टिका मानिसहरूलाई भन्नेछन्, शापित मानिस हो, मबाट दूर हौ र दियाबलस र त्यसका दूतहरूका लागि तयार गरिएको अनन्तको आगोमा जाऊ। क्रिस्टले आफै भन्नुभएको कुराहरू, दियाबलस र त्यसको दूतहरूको लागि चाहिँ अनन्त आगो, the burning fire है त्यहाँ चाहिँ। अनि यो चाहिँ किन भन्दाखेरि चाहिँ आज क्रिस्टलाई समयमै नचिन्ने, ग्रहण नगर्ने, होइन, अनि यसमा विश्वास न बाइबलको धर्मशास्त्र अनुसार। किनभने आज यूहन्ना 3:16 हामीलाई सबै थाहा छ। परमेश्वरको मूल उद्देश्य के हो त? God so loved the world that he sent his one and only son to the world, not to perish, but to give us an eternal life. होइन, यति संसारलाई प्रेम गर्नुभयो, त कोही पनि नहोस् तर के होस्, अनन्त जीवन, सबैले अनन्त जीवन पाओस् भन्ने कुराहरू छ, नष्ट नहोस् भन्ने कुरा नि त। त्यो त एउटा परमेश्वरको महान प्लान योजना हो नि त। त्यो हुँदाहुँदै पनि आज चाहिँ अब अर्को पक्षमा हेर्दाखेरि मान्छेहरूको आफ्नो सोचाइ छ, आफ्नो विचार छ। तर हामीले बाइबल धर्मशास्त्रमा लिएर एउटा क्रिस्चियनिटी, क्रिस्चियन भ्यू हेर्दाखेरि चाहिँ सबै कुराहरू क्लियर छ। यहाँ चोइस पनि तपाईँको छ, परमेश्वरले फ्री विलमा छोडिदिनु भएको छ, जबरजस्ती गर्नुहुन्न। तर यो खालको शिक्षा चाहिँ जब तपाईँले सुन्नुहुन्छ अब कसरी लिने भन्ने कुरा आउँछ। अब अर्को म हिन्दुइजममा जान्छु। हिन्दुइजममा चाहिँ मोक्ष र लिबरेसनको कुरा छ। लिबरेसन भनेको छुटकारा, केबाट छुटकारा हो, मोक्ष भनेको के हो भन्ने अलिकति तपाईँलाई यो बुझ्नु आवश्यक छ। किन हामी प्रायः अब हिन्दू बुद्धिजमबाटै ब्याकग्राउन्डमा आएको, यो जान्नै पर्छ हामीले। नभए तपाईँले बाइबल बुझ्नु सक्नै हुन्न। तपाईँले बाइबल र यो अरू धर्मशास्त्र छुट्याउनै सक्नुहुन्न। यो अरू धर्मशास्त्र पनि पढ्नै पर्छ, बाइबल मात्रै पढ्ने होइन, अरू पनि पढ्नुपर्छ यो बुझ्नुको लागि। तपाईँको विश्वासलाई दह्रो पार्नुको लागि अरू धर्मशास्त्र पढ्नुपर्छ, तर्क गर्नु सक्नुपर्छ है। त्यसले गर्दाखेरि हिन्दुइजमले चाहिँ Hinduism offers a different understanding of immortality, one that is centered around the cycle of birth, death and rebirth known as samsara. यो एउटा अचम्मको अर्को के छ नि, अब हामीले बाइबलको कुरा गरेँ, क्रिस्चियनिटीको कुरा गरेँ, अब हिन्दुइजममा हामीले बुझ्दाखेरि चाहिँ centered around the cycle of birth, जन्म, मृत्यु, फेरि पुनर्जन्म, यही साइकल, अनि यसलाई चाहिँ संसार भन्छ। मान्छे जन्मियो, मान्छे मर्यो, फेरि फेरि जन्मिन्छ, त्यस्तो त्यस्तो घुमिरहन्छ घुमिरहन्छ घुमिरहन्छ। In Hindu thought, immortality is not as the endless continuation of life in a singular unchanging form, unlike Christianity. Instead, the soul or Atma is believed to be eternal, but it undergoes a process of reincarnation, being born into different bodies across multiple lifetimes भनेको छ। एउटा कुरा चाहिँ के छ भने आत्मा चाहिँ रहन्छ, इटर्नल नै हुन्छ, तर त्यो आत्मा चाहिँ फेरि विभिन्न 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 बडिजमा, मान्छेबाट जन्मियो, त्यहाँदेखि जनावरबाट, विभिन्न बडिज। अनि हिन्दू धर्मशास्त्रमा कतिवटाको भनाइ र 84 लाख जुनी भनेको छ नि त, 84 लाख जुनी। अनि त्यो भइरहन्छ भइरहन्छ भइरहन्छ। अनि हेल जुन हामीले अघि बाइबलमा भन्यौँ, हेल पनि पर्मानेन्ट छ नि त हाम्रो बाइबलमा, होइन? हेल र हेभनको कुरा छ, त्यहाँ चाहिँ हेल टेम्पोररी छ। अनि तपाईँको राम्रो काम, गुड कर्म गर्नुहुन्छ संसारमा, राम्रो पनि गरेको हुन्छ नि मान्छेले, होइन? अनि त्यो नराम्रो पाप गर्दा त्यो पाप सकेर फेरि तपाईँको फेरि अर्को पुनरुत्थान हुन्छ। अनि यसरी नै चक्कर घुमिरहन्छ घुमिरहन्छ, कहिले सकिँदैन भन्छ। अनि the ultimate goal in Hinduism is to break free from the cycle of samsara and achieve moksha, which is the liberation from the cycle of birth, death and rebirth. अन्तिम लक्ष्य के हो भन्दाखेरि चाहिँ यसरी नै साइकल अफ बर्थ, मान्छे जन्मिन्छ, मर्छ, फेरि जन्मिन्छ, घुमिरहन्छ घुमिरहन्छ घुमिरहन्छ। अन्तिम उद्देश्य के हो? आज हाम्रो क्रिस्चियनिटीको, तपाईँको विश्वासको अन्तिम उद्देश्य के हो? अन्तिम उद्देश्य हाम्रो इटर्नल लाइफ परमेश्वरसँग हो नि त। त्यसले हामी दौडिरहेछौँ, त्यो आशामा हामी हिँडिरहेछौँ। त्यसले गर्दा हाम्रो जीवन त्यो एउटा अर्थपूर्ण छ। र यहाँ चाहिँ के छ भने अन्तिममा चाहिँ सबै यो दुःख कष्ट, यो लाइफ, बर्थ, यो रिबर्थ सबैबाट चाहिँ मान्छे छुटकारा हुनुपर्छ भन्ने छ। अनि संसारबाट अनि मोक्षलाई जब प्राप्त गर्छ, मोक्ष भनेको मुक्ति हो भनौँ, which is the liberation of the cycle, अनि यो सबैबाट गरेर चाहिँ रिबर्थबाट। अनि moksha is not merely return to life but state of spiritual enlightenment and a union with the divine भन्छ। यो बुझ्नु नै आवश्यक छ। अनि यो चाहिँ के छ भने रिटर्न टु लाइफ, यो अन्तिम चाहिँ जब यो सबै कुरा मोक्ष प्राप्त गर्छ मान्छेले, मुक्ति प्राप्त भनौँ, प्राप्त गर्छ, त्यहाँदेखि चाहिँ के त आत्मा कहाँ जान्छ भन्दाखेरि a state of spiritual enlightenment and union with the divine. एउटा डिभाइन, जुन डिभाइन चाहिँ यहाँनिर ब्राह्मणको कुरा गरेछ। ब्राह्मण भनेको चाहिँ सोर्स अफ युनिभर्सल आत्मा, सोर्स अफ एकदमै विश्वव्यापी एउटा आत्माको मेन मूल हो, त्यहाँ गएर मिसिन्छ अरे है। It's the realization of soul's true nature. अनि लास्टमा चाहिँ यो एउटा यसको महत्त्व चाहिँ बुझेर अन्तिममा चाहिँ त्यहाँ जान्छ as one with the Brahman and the ultimate unchanging reality. ब्राह्मणमा गएर चाहिँ त्यो आत्मा गएर मिसिन्छ, त्यहाँदेखि ऊ सक्यो। अनि यसो हेर्दा त मजा छ नि त, अन्तिममा त खै नर्कमा भोग्नु पनि रहन्छ भन्ने पनि छ, नर्क त टेम्पोरेरी रहेछ भन्ने पनि त्यो विश्वास छ है। र यो सोचाइ, यो खालको एउटा चाहिँ हिन्दू थियोलोजी यो हेर्दाखेरि तपाईँले अहिले धेरै फरक पाउनुहुन्छ है। अन्तिममा त्यो गरेर उसको आइडेन्टिटी परिचय पनि सकियो, किनभने ब्राह्मणमा गएर त्यो चाहिँ ऊ चाहिँ सोर्स अफ युनिभर्सल आत्मा चाहिँ ठुलो एउटा आत्माको जुन चाहिँ एउटा भण्डार छ त्यहाँ गएर चाहिँ सकियो। The ultimate unchanging reality भन्छ इन हिन्दुइजममा चाहिँ। अनि यो चाहिँ एउटा कुरो बुझ्नु छ भने चाहिँ अन्तिममा आत्माको गन्तव्य स्थान चाहिँ अन्तिममा सबै यो साइकल सकेपछि चाहिँ त्यो आत्मा त्यहाँ गएपछि मिसिएपछि अनि सक्यो, उसको परिचय सक्यो, सबै सक्यो, केही पनि छैन।
एउटा अर्को हिन्दुइजम, त्यसै कारणले चाहिँ हिन्दुइजमको एउटा विश्वासमा चाहिँ उनीहरूको के गर्छन्, मोक्ष पाउनुको लागि चाहिँ उनीहरूले गर्छन् सबैले होइन, प्र्याक्टिस, स्पिरिचुअल प्र्याक्टिसेसहरू छ, meditation, devotion, good karma, pursuit of knowledge, धेरै ज्ञानहरू होइन, एउटा कर्तव्य, राइचियस लिभिङ, कर्महरू गर्छन्, प्र्याक्टिसहरू ट्रेडिसनले जसो गरेछ होइन। एउटा an individual can eventually transcend the material world and achieve liberation. अनि यो गर्दा गर्दै कर्म धर्म गर्दै गर्दै मन्दिर जाने, ऊ गर्ने, आफ्नो बुझाइ आफ्नो हिसाबले उनीहरूले गरिरहेछन्। उनीहरूको के छ भने अन्तिममा चाहिँ यो आत्मालाई शान्ति दिने हो नि त, स्वर्ग जाने, आत्मालाई शान्ति दिने लक्ष्य त त्यही छ नि। तर यतिले मात्रै नपुग्दो रहेछ, यहाँ त यो धेरै गर्नुपर्ने, अनि यो त एउटा चलिरहन्छ यो मोक्ष नपाउन्जेली। अनि यो मोक्ष पाउने चाहिँ त्यति सजिलो छैन। यो कन्सेप्ट छ। The concept of immortality in Hinduism is thus intertwined with the ideas of self-realization and the return to the state of unity with the divine. अन्तिममा चाहिँ आफै सेल्फ रियलाइजेसन र डिभाइन एउटा युनिटी चाहिँ डिभाइन एउटा ब्रह्माण्डको कुरा गरेँ मैले, त्यहाँ गएर चाहिँ सँगै आउने, मिलन हुने। It is not about eternal life in the sense of continuing in a material body. Eternal life जस्तै अहिले तपाईँलाई म अझै स्पष्ट गराउँछु। But about the soul's liberation from the cycle of reincarnation, a transcendence to state of oneness with the infinite. यो चाहिँ कस्तो भने it's not about eternal cycle, eternal life in the sense of continuing in the material body. जुन चाहिँ भोलि बाइबल धर्मशास्त्रले हामीले के भन्छ भने इटर्नल हेल र इटर्नल हेभन छ परमेश्वरसँग। त्यतिखेर हामी सबै कुराहरू सेन्सरी त्यहाँ चाहिँ थाहा पाइन्छ, त्यो कुराहरू त्यहाँ थाहा छ। त्यो दुःख दारा किन्ने छौ, दुःख कष्ट भन्ने कुराहरू बाइबलमा धेरै यीशुले तपाईँले नयाँ न्यू टेस्टामेन्टको सुसमाचारको पत्रहरूमा बेसी नर्कको कुराहरू छ, कति बेसी नर्कको कुराहरू छ। किन मान्छेलाई त्यो सबै थाहा हुन्छ, उसको आइडेन्टिटी, सोलको आइडेन्टिटी त्यहाँ इमोर्टल बडी हुन्छ, तर त्यहाँ थाहा पाउँछ, दुःख कष्ट सबै थाहा पाउँछ, एगोनी, पेन, सफरिङ्स त्यहाँ थाहा पाउँछ भनेछ। तर यहाँ चाहिँ त्यो मेटेरियल बडीको एक्जिस्टेन्स नै हुँदैन हिन्दुइजममा। मोक्ष पछाडि जब ऊ ब्राह्मणसँग चाहिँ मिल्छ नि, केही पनि हुँदैन, उसको आइडेन्टिटी हुँदैन। कति फरक छ हेर्नुहोस् त। And but about the soul's liberation from the cycle of reincarnation, a transcend, अनि लास्टमा चाहिँ इन्फिनाइट भने चाहिँ त्यहाँ गएर मिल्छ, सक्यो। तर यता हामीले बाइबल धर्मशास्त्रमा हेर्दा चाहिँ मान्छेले भोलि गएर त्यो अनन्त नर्क, इटर्नल हेल भन्ने अनन्त नर्क भोग्नुपर्छ, दुःख कष्ट सबै हुन्छ, उसको आइडेन्टिटी मेटिँदैन, मेटेरियल बिङ मेटिँदैन। तर यहाँ चाहिँ समाप्त भएको कुरा हो। यो हिन्दुइजमले भन्यो। अब बुद्धिज्मले के भन्छ? बुद्धिज्मले निर्वाणको कुरा गर्छ। निर्वाण भन्दा पनि बुद्धिज्मको विशेष गरी हाम्रो टिचिङमा चाहिँ दुःख कष्ट, सफरिङ्स, डिजायर्स, इच्छाहरूले गर्दाखेरि होइन, चारवटा noble truths, eightfold paths Gautam बुद्धको त्यही छ, त्यही मार्ग धर्म भनेर उनीहरूले त्यसलाई गरेछ। अब यहाँ चाहिँ हामीले हिन्दुइजम एउटै उनीहरूको पनि यो जन्मिने cycle of birth, death, reincarnation बुद्धिज्ममा पनि चलिरहन्छ। उनीहरूले त्यो विश्वास गर्नु त्यो छँदैछ। तर अलिकति फरक के छ भने unlike Hinduism which emphasize union with Brahman, Brahman अन्तिममा चाहिँ त्यो आत्मा मिल्छ भनेर अघि मैले हिन्दुइजममा कुरा गरेँ भने लिबरेसन, मोक्ष पछाडिको कुरा। Buddhism focuses on the liberation individual from suffering. बुद्धिज्मले चाहिँ मानिसहरू दुःखबाट चाहिँ मुक्त हुनुपर्छ र एउटा निर्वाणा चाहिँ एउटा पर्फेक्ट ब्लिस भनेर यहाँ भनेछ है। यहाँ चाहिँ nirvana is a state of enlightenment where one experiences freedom and from the cravings, attachments of binding individuals from samsara. संसारको यो हरेक कुराबाट चाहिँ एउटा छुटकारा, लिबरेसन हो यो दुःखहरूबाट। सो निर्वाणाले चाहिँ के भन्छ नि, presents liberation from the endless cycle of life and death, marking an end to the illusion of self. अनि लास्टमा त्यहाँ पनि सब दुःख कष्ट मेरो तेरो भन्ने सबै हराउँछ है, त्यहाँदेखि चाहिँ एउटा त्यो निर्वाणामा पुग्छ भन्ने कुराहरू। अनि यो निर्वाणा भन्नुले यहाँनिर चाहिँ कस्तो भन्दाखेरि त्यहाँ पुगेपछि चाहिँ एउटा इङ्ग्लिसमा यसको वर्ड चाहिँ ब्लोइङ आउट रहेछ। ब्लोइङ जस्तै फुकेपछि त बत्ती पनि जान्छ नि, त्यसको त्यहाँदेखि सक्यो, उसको सेल्फ हुँदैन। यानि के भन्छ, we understand that the identity of the soul does not remain intact after attaining nirvana भनेर चाहिँ मैले विकिपिडियामा हेरेको थिएँ। आइडेन्टिटी जस्तै अब बाइबलले भन्छ आइडेन्टिटी तपाईँको हुन्छ नर्कमा पनि स्वर्गमा गए पनि, तर यहाँ चाहिँ हुँदैन intact after attaining nirvana because Buddhism does not recognize the existence of an eternal unchanging soul or self भनेर लेखेको छ। बुद्धिज्मले चाहिँ डज not recognise, चिन्दैन यसमा existence of an eternal unchanging soul, भोलि गएर यसरी बस्छ भन्ने चाहिँ उनीहरूले चाहिँ मान्दैन, अर सेल्फ है। यो चाहिँ अनात्ता टु बिगिन विथ, किनभने ब्लोइङ आउट भन्नाले चाहिँ उनीहरूको जुन चाहिँ ग्रिड, हेट्रेड, घृणा एकअर्का, यो चाहिँ attaining the state of supreme peace, bliss and freedom हो यो निर्वाणा भनेपछि।
त्यहाँ पुगेपछि अब त्यो एकदमै स्पष्टसँगले, जस्तै हिन्दुइजममा गएर चाहिँ ब्राह्मणसँग गएर मिल्छ भनेर लेखेछ, त्यस्तो कतिवटा देश जेनरल, अब अरूको भ्यू अरू पनि छ, यही मात्रै छैन, एउटा मानिएको मैले कुरा गर्दैछु। तर त्यहाँदेखि उता स्पष्ट निर्वाणदेखि आफ्नो केही छैन, त्यहाँदेखि त्यो एकदम स्पष्ट पनि मैले पाइनँ। मैले अध्ययन गरेको थिएँ कि किताबहरू, र पहिलेदेखि मलाई चासो लाग्छ यस्तो यस्तो विषयमा, तर पनि त्यहाँ पुगेपछि चाहिँ उनीहरू सेल्फ पनि जान्छ, पर्फेक्ट ब्लिस हुन्छ भनेको छ है। र यो र अब यदि बुझेपछि यो दुईवटा अलिअलि तपाईँहरूले बुझ्नुभयो। अब इस्लाम, यो इस्लामको कुरा गर्दाखेरि सेल्भेसन र लिबरेसनको मात्रै गर्छु, समय छैन। इस्लामको कुरा गर्दाखेरि यहाँ मैले 12 Major World Religions by Jason Beot, यो किताब मसँग छ। 12वटा मेजर रिलिजन उहाँले लेख्नु भएको छ। मैले यहाँबाट यो पढेको थिएँ अनि यहाँबाट मैले लिएको। यो चाहिँ सेल्भेसनको बारेमा उहाँले के लेख्नु भएको छ भने salvation is viewed as entrance to Jannat. Jannat भनेको चाहिँ हेभन, स्वर्ग अरे उनीहरूमा, given to those who believe in Allah and Islam and whose good deeds outweigh their sins भनेको छ। त्यो चाहिँ अल्लाहले नै स्वर्गमा जाने, जन्नतमा जाने चाहिँ अल्लाहले नै निर्णय गर्नुहुन्छ र जुन चाहिँ राम्रो कामले चाहिँ पुरानो पापी अथवा नराम्रो कामले जित्छ अनि अल्लाहले नै निर्णय गर्ने कुराहरू। इस्लाम रिजेक्ट, तर एउटा कुरा के छ भने Islam reject the Christianity view of original sin as an automatic human state. एउटा फरक के छ भने जुन चाहिँ हामी चाहिँ जन्मिँदाखेरि पापले जन्मिएको, फलन म्यान, मान्छेको फल भयो, पतन भयो, अदम र इभको ओरिजिनल सिन भनेर हामी बुझ्छौँ नि होइन। किन हामी आमाको गर्भमा हुँदाखेरि चाहिँ पाप, किनभने त्यो पाप चाहिँ आयो भनेर विश्वास गरिन्छ भने यो इस्लाम धर्मले चाहिँ यसलाई चाहिँ मान्छे जन्मिँदा पापी भएर जन्मिँदैन भन्छ है। किनभने उनीहरूले के भन्छ भने एउटा उनीहरूको शब्द छ फिट्रा भन्ने, FITRAS भन्छ इङ्ग्लिसमा। फिट्रा भनेको चाहिँ इन्नेट प्युरिटी, एउटा प्योरमा, free from guilt or inherited sin. Inherited sin भनेको चाहिँ आमा बाउको पाप उसले बोकेर आएको हुँदैन, प्योरिटीमा जन्मेको हुन्छ, त्यहाँदेखि उता पाप गर्छ भन्ने कुरा हो। तर हाम्रोमा चाहिँ के छ भने क्रिस्चियनिटीमा अदम र हब्बाको पाप चाहिँ जबसम्म क्रिस्टलाई हामी ग्रहण गर्दैनौँ त्यो पाप कहिले क्षमा हुँदैन, किनभने पाप फलन भएकोले त पाप कन्टिन्यू भएको छ। हेरिटेड त्यो चाहिँ एउटा इनहेरिटेड हो, तर उनीहरूले चाहिँ इनहेरिटेड सिनमा विश्वास गर्दैन। यो चाहिँ मान्छे जन्मिँदाखेरि चाहिँ एकदम प्युरिटीमा जन्मेको हुन्छ भनेर इस्लामको त्यो फरक रहेछ। त्यो फरक पाएँ मैले, किनभने Islam teaches that everyone is born in a pure natural state known as fitra भनेको चाहिँ प्योर नेचुरल स्टेटमा हो, त्यो पाप लिएर जन्मेको हुँदैन, तर हामी चाहिँ पापमै जन्मेको हौँ। तर अनि त्यसै कारणले हामीले क्रिस्टद्वारा मात्रै हामी चाहिँ पापको क्षमा पाइन्छ भन्ने कुराहरू ग्रहण गर्दा हामी पापको क्षमा माग्छौँ नि त। किन माग्छौँ? ग्रहण नगरौँ जस्तो हामी पापीमै हो नि त होइन। त्यो चाहिँ फरक छ। र यो कन्फ्युसियनिजम भनेको चाइनामा यो चाहिँ खासै इन्डिभिजुअल साल्भेसनको बारेमा लेखेको छैन। यो चाहिँ एउटा पर्सनल भर्चु, एउटा आफ्नो गुणहरू out of respect for others, अर्कोलाई गर्ने मान गर्ने सम्मान गर्ने कुराहरू। अनि it ignores the idea of an after life in order to focus on human behavior in the here and now मात्रै गर्ने, आफ्टर लाइफ के हुन्छ त्यति यिनीहरूले वास्ता गरेको छैन यो यसमा। यो पनि मैले 12 Major World Religions by Jason उहाँबाट लिएको हो है। अब यति भनेपछि अब म निष्कर्षमा आउँदै जाँदा comparative conclusive views on the concept of eternal life, similarity and डिफरेन्सेसमा अब कन्क्लुजनमा आउँछु म। मैले यति भने है, कम्पेरिटिभली क्रिस्चियनिटीमा नम्बर वान, यो मैले चारवटा तपाईँलाई एउटा यसलाई समग्रमा म यहाँ एउटा संक्षेपमा भन्दैछु। नम्बर वानमा, in Christianity the destination of man is fixed. Christian इसाई जुन चाहिँ हामीले बाइबल अनुसार जुन हामी हुन्छौँ नि, हाम्रो गन्तव्य स्थान चाहिँ निर्णय गरेको छ, is fixed. The path to heaven or permanent hell once the judgment gets declared. बुझ्नुभयो? यो चाहिँ बुझ्नै पर्छ है। हाम्रो जुन विश्वास छ, बाइबलले के भन्छ भने चाहिँ हामी कहाँ जाने गन्तव्य स्थान चाहिँ एकदमै फिक्स गरेछ कि हेल जाने कि हेभन जाने। It's been fixed, it's declared by the word of God. परमेश्वरको वचनमै यो कुरा हेर्न पाइन्छ। The eternal life begins here on earth after accepting Jesus as one savior. अघि मैले तपाईँलाई इटर्नल लाइफ, परमेश्वरको राज्य चाहिँ यहीँ सुरु भयो। जब क्रिस्टलाई ग्रहण गर्नुभयो नि, त्यहाँदेखि सुरु भएको कुराहरू। अब पछाडि आउने अथवा यो मेरो निदान पछाडि हुने होइन, अहिले नै सुरु भयो।
त्यसै कारणले तपाईँले अहिले गरेको कामको लेखा अनुसार तपाईँको भोलि के हुन्छ, इनाम पाउनुहुन्छ। त्यसै कारणले क्रिस्चियन जीवनमा खेलाची नगरौँ भन्न खोजेको हो। तर अघि मैले जुन चाहिँ हिन्दुइजमको बुद्धिज्मको कुरा गरेँ नि, त्यो त उनीहरूको राम्रो कर्म गरुन्जेली उनीहरू कहाँ बस्छन्, फेरि पुनर्जन्म हुन्छ, यो साइकल जोडिन्छ डोरिन्छ भनेको छ नि। तर यहाँ त्यस्तो छैन। यो अनन्त नर्कको कुरा छ, अनन्त स्वर्गको कुरा गरेको छ। कति डरलाग्दो कुरा हो यो, कति एउटा सिरियस गम्भीर विषय हो। तर यो कुराहरूलाई चाहिँ आज मानिसहरूले सिरियसली लिएका छैनन् है। यो फरक के हो? Man is born once on earth and his final destination decided here on earth without having a need to undergo the cycle of birth, death and rebirth, samsara, to get moksha or nirvana, unlike Hinduism and Buddhism. Hinduism र बुद्धिज्ममा घरिघरि जन्मिने मर्ने यो गर्ने, मोक्ष नपाउँदैले निर्वाण नपाउँदै, यो होइन। तपाईँको एक जीवन भनेको परमेश्वरले हामीलाई मानव जीवन एकचोटि मात्रै दिनुभएको हो, एकचोटि मात्रै हो। यही जीवनमै तपाईँको भविष्य निर्णय गर्ने तपाईँको हातमा छ। बाइबल धर्मशास्त्र यही भन्छ, स्वर्ग जाने कि नर्क जाने तपाईँको इच्छा हो, परमेश्वरले जबरजस्ती गर्नुहुन्न। तपाईँले कस्तो निर्णय लिनुभएको छ, यो चाहिँ महत्त्वपूर्ण कुरा छ। मानिसको जीवन भनेको फुल जस्तो भनेको छ होइन, ओइलेको यो बाफको जस्तो, अहिले छ एकछिनमा छैन, ओइलेर जान्छ। तर हामीले चाहिँ कस्तो प्रकारले चाहिँ आज क्रिस्टलाई ग्रहण गरेको छ छैन, यो कस्तो जीवन जिरहेछौँ, यो चाहिँ एकदमै नम्बर वान हिन्दुइजम र बुद्धिज्मदेखि एउटा फरक मैले कन्क्लुजनमा आइरहेको छु। नम्बर टूमा क्रिस्टियानिटीमा it's believed that after the final judgment all human beings will possess immortal resurrected bodies, allowing them to have full sensory experience in either hell or heaven. भनेपछि हामीलाई चाहिँ यो पार्थिव शरीर जब हामी पुनरुत्थान हुन्छ नि, महिमिक जीवन दिइन्छ भनेको छ नि त, रेजुरेक्टेड बडी, इमोर्टल बडी। अनि त्यो चाहिँ, अनि त्यसमा चाहिँ फुल सेन्सरी एक्सपिरियन्स भनेको चाहिँ सबै थाहा पाइने कुराहरू। म तपाईँलाई अहिले यसको सपोर्ट पनि कुरा गर्छु, किनभने यो the Bible portrays hell is a place of conscious unending suffering भनेको छ। कन्सियस भनेको थाहा पाउने, तपाईँलाई थाहा हुन्छ र कहिले पनि अन्त नहुने तपाईँले त्यो पीडा भोग्नुपर्ने नर्कमा, त्यो कुराहरू बाइबलले छ है। अनि किनभने हाम्रो महिमिक शरीर भन्ने हामीले पहिलो कोरिन्थी 15:53 53मा यो कुरा हामी सुन्दै आएको हो होइन, महिमिक शरीरको कुराहरू गरेको छ यहाँनिर। किनकि यस विनाशी स्वभावले अविनाशी र यस मरणशील शरीरले अमरत्व धारण गर्नुपर्छ भनेर लेखेको छ नि त्यहाँ। पछाडि त अर्को शरीर हो, तर त्यसमा चाहिँ अब कहाँ जाने भन्ने कुरा चाहिँ त्यतिखेर हेलमा गए पनि मान्छेलाई सबैले थाहा हुन्छ। तर अघि हिन्दू धर्मशास्त्र के भने अन्तिममा त्यो आत्मा अन्तिममा मोक्ष पछाडि त्यो कहाँ गयो, ब्रह्म चाहिँ सक्यो भनेको छ नि। बुद्धिज्मले पनि स्पष्टसँगले निर्वाण पछाडि कुरा गरेको छैन। अब यहाँ चाहिँ एकदम स्पष्ट छ। अनि यहाँनिर सेन्सरी थाहा पाइने भन्ने कुराहरू चाहिँ प्रकाशको पुस्तक 14:11 पढ्छु म। तिनीहरूका यातनाको धुवाँ सदा सर्वदा मासतिर गइरहनेछन्। तिनीहरू यिनै हुन् जसले त्यो पशु र त्यसको मूर्तिलाई पूजा गर्छन् र त्यसको नाउँको छाप लिन्छन्। तिनीहरूले दिनरात कहिले पनि आराम पाउने छैनन् भनेको छ। दिनरात कहिले पनि आराम पाउने छैनन् जसले त्यो पशु र त्यो मूर्तिको पूजा गर्नेहरू, जस क्रिस्टलाई ग्रहण नगर्नेहरू भन्नु खोजेको यहाँ। भनेपछि त्यो सेन्सरी एउटा को कुरा गरेँ मैले, कन्सियसनेसको कुरा गरेँ, सबै थाहा पाउने कुराहरू छ। अनि so on the other hand Hinduism and Buddhism view differently. उनीहरूले अर्कै प्रकारले उनीहरूको तर्क छ। यहाँनिर के छ भने यहाँनिर in Hindu after attaining moksha the soul merges into Brahman, the individual identity is lost forever. आफ्नो व्यक्तिगत परिचय सक्यो, मोक्ष पछाडि सक्यो, ब्राह्मणमा गएर मिसिएपछि सक्यो है। अनि similarly in Buddhism the illusion of self gets ended after nirvana. Self भन्ने कुरा सक्यो निर्वाण भएपछि, व्यक्ति परिचय सक्यो, त्यो पनि पर्फेक्ट ब्लिस, त्यो सफरिङ दुःखबाट मुक्त भएपछि। भनेपछि तपाईँले के थाहा पाउनु भने चाहिँ मान्छेको निधन पछाडि एउटा क्रिस्चियन जुन धर्मशास्त्र बाइबलले चाहिँ स्पष्ट भनेको छ कि एउटा जाने ठाउँ स्वर्ग नर्क छ, नर्कमा गए पनि यो दुःख कष्ट भोग्नुपर्छ, सबै थाहा हुन्छ। अनि त्यो मान्छेको आत्मा जहिले पनि रहिरहन्छ, त्यहीँ बसिरहन्छ भनेछ। त यता भन्छ आत्मा भन्ने कुरो केही छैन, सेल्फ भन्ने केही छैन, अन्तिममा मोक्ष र निर्वाण पछाडि है यो कुराहरू छ। अनि अब अन्तिम 3 नम्बरमा in Christianity a man gets saved or receives eternal life not through his works and deeds. धर्म कर्म अनलाइक हिन्दुइजम एन्ड बुद्धिज्म, यो पनि हामीलाई थाहा छ। धर्म कर्म गरेर आज हामी इटर्नल जीवन, अनन्त जीवन, मुक्ति पाउने होइन। तर मुक्ति पाउनको लागि विश्वास, faith alone, solo fide, faith alone होइन, फेथ विश्वास। अनि विश्वासद्वारा हामी त्यही अनुसार काम गर्नु पऱ्यो नि त। विश्वास र काम पनि हुन्छ, तर पहिलो चाहिँ विश्वास। धर्म कर्म गरेर, दान दक्षिणा गरेर होइन, अर्कालाई दिएर खुसी पारेर मात्रै नहुँदो रहेछ भन्ने कुराहरू। तर उता चाहिँ के भन्छ नि, हिन्दुइजम बुद्धिज्ममा चाहिँ धर्म कर्म दान दक्षिणा यो कुराहरू छ, मान्छेले गर्छन्, त्यही बुझ्नु भएको छ उहाँहरूले। त्यसैले उहाँहरूले यस्तो गर्नुभयो भनेर हामी आलोचना गर्नु मिल्दैन, किनभने यो त उहाँहरूको एउटा ट्रेडिसनल चाहिँ एउटा रिलिजन कल्चर त्यस्तै आइरहेको छ नि त। बाजे बज्यूले गरेको कुराहरू उहाँहरूले जेनेरेसनले गर्दै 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 आइरहेछ। तर जब उहाँहरूले बुझ्नुहुन्छ, जब एउटा प्रकाश निस्किन्छ, खास त के रहेछ यथार्थ त, हाम्रो जीवन कस्तो रहेछ त भनेर जब बाइबल धर्मशास्त्रको चासो यो कुराहरू अनि मात्रै हाम्रो पनि त्यो बिर्को ढक्कन त खुलेको त्यहाँदेखि मात्रै हो नि त, नभए त केही थिएन नि त, चलिरहेको थियो नि त, मजा आउँछ नि त त्यहाँ त होइन, सबै आउँछन्, सँगै आउँछन्, मजा आउँछ नि त। तर त्यो होइन, त्यो यो चाहिँ फरक छ। अनि यो फरक जान्नुको लागि पनि फरक के रहेछ बुझ्नुलाई आवश्यक छ। किनभने यहाँनिर किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएको छौ र यो तिमीहरू आफैको होइन, यो त परमेश्वरको वरदान हो, कर्मद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ भनेर एफिसी 3:2-8-9 हामी बुझेछौँ। यो चाहिँ परमेश्वरको वरदान हो, यो चाहिँ कर्मद्वारा होइन, मानिसको घमण्डले भन्ने कुराहरू कर्म होइन, एउटा परमेश्वरको वरदान हो, अनुग्रह हो, हामीले विश्वास गऱ्यौँ है। र कामले चाहिँ मान्छे धर्मी ठहरिँदैन भन्ने कुराहरू, कामले चाहिँ मुक्ति पाउँदैन है। मुक्ति एउटा विश्वास र काम त हामी गर्छौँ, एउटा परमेश्वर आज्ञा पालन गर्छौँ त आफ्नै ठाउँमा छ नि त होइन, तर मुक्तिको लागि अनि यो चाहिँ अरू धर्मशास्त्रमा तपाईँले टोटल्ली फरक पाउनुहुन्छ। अनि नम्बर 4मा अन्तिममा क्रिस्चियनिटीमा चाहिँ बाइबल टिचेस that, अघि मैले इस्लामको कुरा गरेँ, humanity inherits a sinful nature due to Adam's disobedience, often refer to as original sin भनेर चाहिँ हामीले अदमको डिसोबिडियन्सलाई गर्छौँ नि त, fall of man, original sin चाहिँ, which causes all people to be born in a state of sinfulness and mortality, unlike Islam. Unlike Islam. इस्लामले अघि मैले तपाईँलाई के भन्यो भने यो चाहिँ एउटा फित्रको कुरा गरेँ मैले, innate purity, free from guilt or inherited sin भने नि, मान्छे जन्मिँदा प्युरिटीमा जन्मिन्छ भने, तर बाइबलले भन्दैन। यो चाहिँ ओरिजिनल सिन थियो अदम र हवाले गरेको पाप। अनि यसले गर्दा यो चाहिँ यसरी नै हामी अनि यसमा हामीले रेफरेन्स हामीले हेर्दाखेरि यो दाउदले भजन सङ्ग्रह 1 1 51:5 51:5मा लेख्नु भएको छ, साँच्चै म जन्मँदा नै पापी थिएँ र मेरी आमाले मलाई गर्भधारण गरेदेखि नै म पापी थिएँ भनेर चाहिँ उहाँले त्यो स्वीकार गर्नुभएको छ, कुरा लेख्नु भएको छ। र हामीले यो रेफरेन्सहरू रोमीको 5:12, यो मैले भजन सङ्ग्रह 51को 51:5 पढेँ, रोमी 5:19, पहिलो कोरिन्थी 15:22, यो कुराहरू यहाँ हामी भेटिन्छ यो पदमा कि हामी जन्मिँदाखेरि पापी र अब हामी पापको लागि हामी पश्चाताप गर्ने, क्षमा माग्ने, जो येशू ख्रीष्टलाई मुक्तिदाता ग्रहण गरेर मात्रै त्यो कुराहरू उहाँको खुनले हामी दही पखालिएको, अनि त्यो विश्वास तपाईँ हामी हुनु पर्यो, नत्र भने हामी पहिलो जस्तो थियो त्यस्तै नै हुने कुराहरू यहाँनिर छ। र अब कसरी बुझ्नु हुँदैछ, कसरी बुझ्नुभयो थाहा छैन मलाई। मैले जानेर मेरो ज्ञानअनुसार, मैले मेरो अध्ययनअनुसार तपाईँलाई यहाँ लिएको हो है। र अब मेरो प्रश्न अन्तिममा तपाईँलाई के छ भने, मैले यति भनिसकेपछि नम्बर 1मा, am I on the right track following the true God who guarantees my salvation and eternal life भन्ने प्रश्न तपाईँले सोध्नु पऱ्यो। म साँच्चै नै सही मार्गमा छु कि छुइनँ? मैले जुन चाहिँ उद्धारको ग्यारेन्टी र मेरो इटर्नल लाइफको ग्यारेन्टी जुन साँचो परमेश्वरमा म छ कि छैन भन्ने प्रश्न तपाईँले सोध्नुहोस् यति बुझेपछि, नम्बर 1। नम्बर 2मा, do I regret converting myself to Christianity from Hinduism or Buddhism or Islam or other religions? अरू जब हिन्दू, बुद्धिस्ट, अरू रिलिजन, इस्लामबाट यदि म आज क्रिस्चियन भएको छु, विश्वासी भएको छु है, एउटा मैले मार्ग, यो क्रिस्चियनिटी भनेको धर्म होइन नि, फेरि मार्ग हो, तपाईँको सोच्ने मार्ग, हिँड्ने मार्ग। खास धर्म भनेको त एउटा it's a work, तपाईँले एउटा ड्युटी, कर्तव्य जस्तो हो। तर मान्छे धर्मलाई अर्कै प्रकारले इन्टरप्रेट पनि गरेका छन् कतिमा। तर यो चाहिँ एउटा तपाईँले यो मार्गमा तपाईँले आज तपाईँलाई पछुतो छ कि छैन त? Do I regret converting myself to Christianity or यो विश्वासमा?
भोलि हिजो म अर्कै थिएँ भने तपाईँलाई पछुतो छ कि छैन भन्ने कुरा पनि एउटा क्वेसन आयो। थर्डमा आएर, is my new life in Christ better than my old life without Christ? मेरो नयाँ जीवन क्राइस्टमा नयाँ जीवन पुरानो मेरो जीवनभन्दा राम्रो छ कि छैन, राम्रो लागिरहेको छ कि छैन, किन छ किन छैन? र are you satisfied with Christ in the new life in Christ? तपाईँलाई सन्तुष्ट मिलिरहेछ यो जीवनमा, बुझेर हो कि नबुझी हो कि, वा तपाईँले नबुझेर तपाईँलाई अझै सन्तुष्ट आएको छैन, शान्ति आनन्द आएको छ कि छैन? अनि यो कुराहरू जब बुझेपछि यो प्रश्न जब हामीले आफैले गर्छौँ र अनि यो धर्मशास्त्रलाई बुझ्दै जान्छौँ, अनन्त जीवन भनेको के रहेछ, हाम्रो अन्तिम गन्तव्य के रहेछ, अरू धर्ममा कस्तो खालको विश्वास रहेछ, र तपाईँलाई यो बुझेपछि गर्व लाग्नुपर्छ, तपाईँलाई गर्व हुनुपर्छ कि साँच्चै नै यो ज्ञान र बुद्धि, यो प्रकाश त मैले कसरी पाएँ, होइन, कसरी पाएँ? त्यसो कारणले हामीलाई विश्वासीलाई एक्लेसिया भनिन्छ। एक्लेसिया भनेको the body is assembly of the chosen ones. परमेश्वरले हामीलाई चुन्नुभएको, अनि चुन्नुभयो, अनि हामी चाहिँ एउटा रिजेनरेटेड स्पिरिट, जुन हामीलाई हिजोबाट हामीलाई रिजेनेरेसन भयो, अनि मात्रै हामी कन्भर्ट भयौँ नि त, अनि हामी पश्चाताप गर्न सक्यौँ, हामी धन्यवादी हुन सक्यौँ, हामीले परमेश्वरको मार्गमा हिँड्न सक्यौँ। किनभने हामीलाई जहिले पनि वार्निङ छ कि अहिले जस्तो गऱ्यौँ त्यसकै नतिजा। उपदेशकको पुस्तकको अन्तिम 12मा त्यही छ नि त, होइन, फियर गड ओबे गड, सबै सिक्रेट्स परमेश्वर जान्नुहुन्छ। परमेश्वरको भयमा बस्ने, आज्ञा पालन गर्ने कुराहरू किन गर्छौँ, किन भनेको भन्दाखेरि चाहिँ यो हामीले जस्तो गऱ्यौँ भोलि त्यस्तै हुने हो, र यो बुझ्नु अति आवश्यक छ। र तपाईँले यो प्रश्नहरू आफै सोधेर अनि तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ र के गरिरहनु भएको छ सच्याउने र एप्लाई गर्ने काम पनि हामी आफ्नै हो। मैले यो एप्लाई गर्नुहोस् पनि भन्दिनँ, एप्लिकेसन पनि तपाईँले आफै लाने हो यति बुझेपछि। र यति भन्दै म आजको वचन यहाँनिर राख्छु। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। तपाईँहरूले राम्रोसँगले ध्यान दिएर सुन्नुभएको छ र अझै पनि यसलाई बुझ्ने प्रयास गर्नुहोस्। अरू किताबहरू अझै पढ्नुपर्छ है, सक्दाखेरि अरू अरू धर्मशास्त्र किताब पनि पढ्नै पर्छ, एउटा मात्रै पढेर हुँदैन। अनि कम्पेयर गर्नु, तुलना गर्ने र तपाईँले गर्व गर्ने चाहिँ ठाउँ कहाँ छ त इसाई भएकोमा भन्ने पनि हुन्छ। र यति भन्दै फेरि पनि सबैलाई जय मसीह।